साथीहरू, अर्को एउटा जानकारी भिडियो फेरि पनि तपाईँको लागि लिएर आइसकेको छु। यसमा तपाईँले देख्न सक्नुहुन्छ पुरै फग लागिरहेको होइन, यो बाफा बसिरहेको। अनि यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ यो बल्ब चाहिँ पुरै फुटेको छ। यहाँनिर देख्न सक्नुहुन्छ बल्ब चाहिँ फुटेको छ। यो फुट्नुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पानी छ यहाँ, हेर्नु त पानी छ नि हलिरहने। यो पानी चाहिँ यहाँनिर बसेर अनि जब स्कुटर चलाउँदाखेरि चाहिँ अफ रोडहरूतिर जाँदाखेरि चाहिँ यो पानी चाहिँ उछिटेर बल्बमा लाग्ने गर्छ। बल्बमा लागेपछि त्यो तातो बल्बमा पानी लाग्यो भने चाहिँ बल्ब चाहिँ फुट्छ। त्यो कारणले यसमा चाहिँ यो बल्ब फुटेको रहेछ। सो तपाईँहरूले नि आफ्नो बाइक अथवा स्कुटरहरूमा बल्ब गइरहेछ भने, फुटिरहेको छ भने तपाईँले चेक गर्न सक्नुहुन्छ हेडलाइटभित्र चाहिँ पानी छ कि छैन। यदि त्यो पानी छ भने चाहिँ तपाईँको स्कुटर अथवा बल्ब चाहिँ फुट्ने चान्सेस म्याक्सिमम हुन्छ है त। त्यसको लागि चाहिँ मैले चाहिँ अहिले नयाँ हेडलाइट बल्ब चाहिँ चेन्ज गर्न गइरहेको छु। फुल भिडियो तपाईँलाई हेर्नु छ भने चाहिँ तपाईँले चाहिँ मेरो युट्युब लिङ्क मैले त्यहाँनिर दिएको हुन्छु, त्यसमा गएर तपाईँले हेर्नुहोला र फलो गर्नुहोला, सब्सक्राइब गरिदिनु होला है त।